नमस्कार, म श्रीदेव भट्टराई। सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज हामी एउटा विषय, एउटा भन्दा पनि दुईवटा विषयमा केही चर्चा गरौँ, मनमा लागेको छ मलाई। आज ती यन्त्र तन्त्र मन्त्र अनि भगवान हुन्छन् कि हुँदैनन्, हुन्छन् भने कहाँ हुन्छन्, अनि मन्दिरमा भगवान छन् कि छैनन्, यो विषयमा मजाले प्लिज सर, यो विषयमा मजाले बताइदिनुहोस् न।
बहुत राम्रो प्रश्न गर्नुहुन्छ तपाईँले, यो कहाँबाट खोजेर गर्नुहुन्छ मलाई थाहा छैन, तर मलाई ठाउँको आइसकेपछि तपाईँले यस्तो यस्तो प्रश्नहरू राख्नुहुन्छ।
होइन, मलाई होइन, म पनि एउटा
हुन त कमेन्टमा पनि धेरै
यो एकदम होइन, यो मलाई त्यो मात्रै होइन, म आगामी प्रोग्राममा हेर्नुहोस् कस्ता कस्ता प्रश्न कुन कुन विषयमा तपाईँले भन्नुपर्ने हुन्छ होइन, यो बारेमा चाहिँ।
अन्त कुन प्रोग्राम गर्ने भनेर आइएको हुन्छ, तपाईँको प्रश्न अर्कैतिर जान्छ क्या फेरि।
ल अब बिर्सिनु होला, यन्त्र तन्त्र मन्त्रको बारेमा पहिलो भनौँ।
ठिकै छ। अब यो तन्त्र मन्त्र यन्त्र, अब हुन त म यो विषयमा काम गरिरहेको मान्छे है, तर के छ भनेदेखि हामी लेयरमा बात मारौँ, अहिले भित्री नजाउँ है।
ओ ओ नजाउँ,
तन्त्र मन्त्र यन्त्र भनेको के हो भन्ने कुराहरू अब जस्तै मैले साधारण भाषामा साधारण प्रकारले मैले के बुझेँ भन्दाखेरि मैले बुझेको कुरा मान्छेलाई बताउने हो है।
हो, सही कुरा
तन्त्र मन्त्र यन्त्रको माध्यमले हामीले विशेष उपलब्धि हासिल गर्ने हो खास चाहिँ। अब तन्त्र के हो, मन्त्र के हो, यन्त्र के हो, यिनीहरूले कसरी काम गर्छ।
हो,
तन्त्र भनेको के हो भन्ने चाहिँ तन्त्र भनेको यो शरीर, काय, यो शरीरलाई तन्त्र भनियो।
हजुर,
तन्त्र, अब तन्त्रलाई यसलाई डेभलप गर्नुलाई के चाहिन्छ भन्दाखेरि छवटा रसको आवश्यक पर्छ। अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, गुलियो। हाम्रो शरीरलाई छवटा रसको आवश्यक पर्छ। अब यहाँ हामीले दाल भात तरकारी खान्छौँ, अनि खाएको जति चाहिँ सबै जिउमा पोषण लाग्छ नि। अब उब्रिएको चाहिँ के अरे खोस्टा चाहिँ त्यो सबै मलद्वारबाट जाने भए है।
जाने हो, जाने
अनि रसको पनि त्यही हो। अब यो हाम्रो शरीरलाई चाहिँ तन, तन भनेको काया, यो तनलाई कसरी बनाउने भनेर पहिला तनको कुरा हुन्छ।
हो,
तनपछि मन आउँछ है, तनपछि मन आउँछ, मन्त्र आउँछ। मन्त्र भनेको के हो भने फेरि मन्त्रको आफ्नै खालको विश्लेषणहरू छ। पहिला तन्त्रलाई लिएर जानुपर्ने हुन्छ। तन्त्रको लागि चाहिँ हामीले के हेर्नुपर्छ भन्दाखेरि पहिला त्यो बालक कुन संस्कारमा जन्मियो पहिला त्यो हेर्नुपर्ने हुन्छ।
तन्त्रको लागि
तन्त्रको लागि, यो तन, यो शरीरको लागि चाहिँ हामीले हेर्छौँ नि, म यस्तो, म यस्तो, जातपातको कुराहरू आउँछ होइन, धेरै कुराहरू आउँछ, तर हामी कुन संस्कारमा जन्मियौँ भनेर हेर्ने पहिलो कुरो संस्कार हेर्ने।
हो, शरीरको लागि हरेक हरेक आउँछ हजुर।
संस्कारमा जन्मिँदाखेरि तिनवटा संस्कार देखिएँ मैले, तिनवटा जाति देखौँ भनौँ न। एउटा भेजिटेरियन भयो। भेजिटेरियन कस्तो हुन्छ? अब भेजिटेरियनले बच्चा जन्मिसकेपछि एउटा भेजिटेरियनकोमा बच्चा जन्मियो भने त्यो भेजिटेरियन नै हुन्छ होइन। अब अर्को भेगन भयो, भेगनमा जन्मिएपछि भेगन नै भयो। अर्को चाहिँ नन भेज भयो, राजसिक खाना खानेहरू। अब यिनीहरूकोमा जन्मिएपछि तिनीहरू त्यस्तै भए। अब भेजिटेरियनमा जन्मिने मान्छे कस्तो भए भन्दा उसले के खाने भयो त भनेको दाल भात तरकारी सब्जी दही दुध घिउ मह घिउ यी खाने भए होइन। यस्ता यस्ता चिजहरू खाएर जिउलाई तनलाई बनाउने, यो कायालाई तन्त्रलाई बनाउने भयो। अब भेगन भनेको के हो भन्दाखेरि भेगन भनेको चाहिँ भेजिटेरियन नै हो, तर उनीहरूले चाहिँ एनिमल प्रोडक्ट खाँदैनन्। जस्तै भेगनले चाहिँ के गर्छ भनेको हामी दाल भात तरकारी दही दुध खान्छौँ, भेगनले चाहिँ दाल भात तरकारी फलफुल यिनीहरू मात्रै खान्छन्, दुधबाट आउने कुनै पनि पदार्थहरू खाँदैनन्, ती भेगन भए।
दुध खाँदैन,
अब चाहिँ नन भेज भनेको कस्तो हुन्छ भन्छ त्यो चाहिँ राजसिक खाना खाने। राजसिक खाना खानेमा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ उनीहरूले दाल भात तरकारी है खान्छन्, दही दुध पनि खान्छन्, माछा मासु पनि खान्छन्, रक्सी जाँड पनि खान्छन्, यी सबै कुरोहरू खान्छन्।
खान्छन्,
अब यिनीहरू चाहिँ राजसिक भए है। राजसिक भनेको अब राजसिकलाई त यहाँनिर क्षत्रियहरू जसको जुन जातिको राजा थियो त्यही राजा अनुसारको राजसिक खाना खाने कुराहरू चाहिँ कुराहरू आएको छ।
राजसिक भनियो,
अब राजसिक खानाहरू भयो। अब यो खानपिनको कारणले गर्दाखेरि उसको संस्कार आयो है। अब संस्कार बन्यो नि त, तपाईँ भेजिटेरियन भयो, ऊ भेगन भयो, अब म भएँ नन भेज है।
बन्यो,
अब खानपानको कारणले भयो। खानपानको कारणले गर्दाखेरि उसको पूजा, अब यो त तन्त्र मन्त्र भएको कारणले पूजापाठमा पनि उसको पद्धति जाने भयो। पूजापाठ कस्तो गर्ने भयो त? अब भेजिटेरियनले के गर्छन् त, कसरी पूजा गर्छन् भन्ने कुराहरू पूजा गर्ने सम्बन्ध आयो। पूजा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ भगवानको फोटो राखेर, भगवानको मूर्ति राखेर होइन, फलफुलहरू चढाएर पूजा गर्छन्। सपोज कृष्ण भगवानको पूजा गरे भेजिटेरियनले भनेदेखि कृष्ण भगवानको राखेर कृष्ण भगवानलाई फलफुल चढाउने, दही दुधहरू चढाउने, विभिन्न कुराहरू चढाएर खुसी पारेर आफू पनि कृष्ण भगवान जस्तै शुद्ध हुने के, आफूलाई पनि कृष्ण भगवान चाहिँ यस्तै बनाउने।
हो। हो।
अब भेगनहरूले चाहिँ अनि उनीहरूले के अरे भेजिटेरियन पनि, ब्राह्मणहरू पनि भेजिटेरियन नै हुन्छन् होइन, भेजिटेरियन नन ब्राह्मण पनि भेजिटेरियन हुन्छन् है। ब्राह्मण भेजिटेरियनहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले सत्यनारायण पूजाहरू गर्छन्। यी सबै पूजा पाठहरूतिर यही पद्धतिले उनीहरूको जीवन निर्वाह हुन्छ।
हो।
अब भेगनको के हुन्छ भन्दाखेरि भेगनहरूले पनि भेजिटेरियनले जसरी पूजाहरू गर्छन् सबै गर्छन्, तर भेगनमा पनि ब्राह्मण जातिहरूले चाहिँ सत्यनारायण पूजाहरू चाहिँ गर्दैनन्, गरे पनि उनीहरूलाई लगाउँछन् के, भेजिटेरियनलाई लगाउँछन्।
ए हो र? ए भेजिटेरियन।
किन भन्दाखेरि उनीहरूले दही दुध खाँदैनन्, पञ्चामृत बनाएर त्यो गरिसकेपछि प्रसाद खानुपर्ने हुन्छ।
हो हो
दही दुध घिउ महहरू हालेर प्रसाद बनाएको हुन्छन्, पञ्चामृतहरू बनाएको हुन्छन्, खानु मिलेन नि त।
हो हो हो।
खानु नमिलिसकेपछि उनीहरूले चाहिँ यी भेजिटेरियन ब्राह्मणहरूलाई लगाएको मैले पाउँछु होइन।
आहा, मिठो कुरो आइरहेछ।
अब यो भयो।
हो हो हो।
अब यो चाहिँ पूजा गर्ने तरिकाहरू भयो, पूजाहरू गर्ने तरिका भयो।
नन भेजले चाहिँ अब
अब ननभेजमा अब यहाँ पनि दुईवटा कुल हुन्छ, यो त यसपट्टि म जान्न लामो पर्छ फेरि यसलाई।
ओहो हो हो।
कालीकुल र श्रीकुल भनेर आउँदैछ। यिनीहरू अलिकति फरक, एकदम लो प्रोफाइलमा बात मारौँ है गर्दाखेरि चाहिँ।
अह।
अनि नन भेजहरूले चाहिँ के गर्छन् भन्दाखेरि नन भेजहरूले चाहिँ कसलाई मान्ने, उनीहरूले त माछा मासु पनि खान्छन्, फलफुल पनि खान्छन्, काटमार पनि गर्छन्, दारू पनि चलाउँछन्
खान्छन्। ओहो हो।
भनेदेखि उनीहरूले चाहिँ के गर्छन्, दसैँ आयो है, अब बोका काट्छन्, बोका काटेर अनि बलि दिएर अनि त्यहाँबाट पूजा कोठामा लगेर राख्छन्।
बलि दिन्छन्।
अब उनीहरूले कसलाई मान्छन् त भन्दा कालीलाई, काली भगवान्लाई मान्ने, सिकारीलाई मान्ने होइन, भैरवलाई मान्ने, भैरव शिवजीलाई मान्ने, भैरव रूप धारण गरेर यिनीहरूले गर्छन् नि त।
हो हो। अह।
अब जस्तै तपाईँको कालीलाई, काली मातालाई कहिले दुध चढाएको देख्नु भएको छ?
छैन छैन।
चढाउँदैन नि त। काली माता त अब यही क्षेत्रको भए, अब यही सेक्टरको भयो कि। अनि त्यहाँबाट कालीलाई त्यसरी गरिन्छ। अनि यो खालको अब जस्तै सुँगुर मार्नेले सुँगुरको टाउको राख्छन्, भेडाले भेडा, खसीले खसी, यसरी राखेर पूजाहरू गर्छन्, पूजापाठहरू गर्छन्।
अनेक किसिमको। हो हो।
उनीहरूको त्यही संस्कारले उनीहरू हुर्केका हुन्छन्, त्यही खानपान, त्यही।
हो
अब त्यो भयो। अब त्यो पूजा गर्ने तरिका आउँछ फेरि त्यहाँबाट।
हो हो।
अब यहाँनिरबाट चाहिँ अब भेजिटेरियनले कसरी गर्छ, नन भेजले कसरी गर्छ, भेगनले कसरी पूजा गर्छ भन्ने कुराहरू आयो। पूजा गर्ने कुराहरू आयो नि त।
आयो।
पूजा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले विशेष ध्यान पर्नुपर्ने चाहिँ मन्त्रमा। अब यो चाहिँ त्यो यन्त्र कसरी बन्यो भन्दाखेरि भेजिटेरियनको यो भेजिटेरियनको, नन भेजको र भेगनको यो तरिकाले हाम्रो शरीरहरू बनिएको हुन्छ। अब त्यो सबै अब त्यो तन्त्रलाई उनीहरूले बनाइसके, त्यो तन्त्र त्यसरी फिट भयो। अब हाम्रो लाइफ मन्त्र कसरी गर्ने भन्ने कुराहरू, मन्त्र वैदिक र तान्त्रिक मन्त्र हुने भए।
हो।
वैदिक मन्त्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ वैदिक मन्त्रमा चाहिँ उनीहरूले चाहिँ ओम र नमलाई लगेर बिचमा भगवानमा जोड्छन्। जस्तै ओम र नममा चाहिँ ओम सन शनिश्चराय नमः बिचमा राखे, ओम सु शुक्राय नमः, ओम हम जम त्र्यम्बकम नमः, ओम प्रेम प्रीम प्रङ सं शनिश्चराय नमः, यसरी गरेर उनीहरूले चाहिँ त्यो नम र ओमलाई लिएर गर्छन्।
राखे। हो।
ओम भने त शिवजीको शङ्खनादबाट निक्लिएको ध्वनि हो नि त ओम त।
हो।
त्यो ओम चाहिँ पोजिटिभ हुन्छ, फेरि एकदम पोजिटिभ हुन्छ। उनीहरूले चाहिँ त्यसरी ओम र नमलाई लगेर चाहिँ बिचमा यसरी राखेर चाहिँ पूजापाठहरू गर्छन्, पूजापाठ गर्छन्। अब गर्ने तरिकाहरू त्यही हो होइन, शुद्ध रूपले सत्यनारायण गर्ने विभिन्न त्यसको क्षेत्रहरू छन्, त्यसरी गर्छन्। त्यो मन्त्र चाहिँ त्यसरी हुन्छ।
हजुर।
मन्त्र कसरी अब सञ्चालन गर्ने कुराहरू पनि आउँछ त्यहाँनिरबाट। अब भेजिटेरियन र उसले त ओम र नमो गरेर गरे, नन भेजले कसरी गर्ने?
हो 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 हो।
अब कुरा त त्यो भयो फेरि। उसलाई त भगवान् अब खसी काट्ने ठाउँमा चाहिँ ओम र नमो लगाउनु भएन।
भएन।
कालीको पूजाहरूमा यिनीहरूमा चाहिँ ओम र नमो लाग्दैन। जस्तै दक्षिण कालीको पूजा गर्नु पर्यो, दक्षिण कालीको मन्त्र के हो है? दक्षिण कालीको मन्त्र चाहिँ क्रिङ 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 हिरिङ हिरिङ हुङ हुङ दक्षिण कालीके क्रिङ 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 हिरिङ हिङ हुङ हुङ स्वाहा। दुईपट्टि लागेन नि, लाग्यो त?
लागेन लागेन।
लागेन नि त। अब यो मन्त्रहरूबाट चाहिँ अब यहाँनिरबाट चाहिँ नन भेजहरूले चाहिँ यस्तो प्रकारले गर्छन्। अब यिनीहरूको त के छ भनेदेखि कुल आउने हुन्छन्। कुल आउँदाखेरि चाहिँ बोका समातेर यत्तिकै कुल आउँछन् नि, कुखुरा ट्याप्प समाएर अब कुल आउँछन्।
गर्नु पऱ्यो।
अब यी सबै कुराहरू चाहिँ अब देवी अलि भुतिया चिजहरू आउँछन्, कालीको रूप आउँछन्, पुर्खाहरू पुर्खा पुर्खाको पितृहरू सबै चढ्छन् यिनीहरूकोमा चाहिँ। त्यो कारणले गर्दाखेरि यिनीहरू भुतियाहरू हुन्छन्। भुतिया खालको काम पनि गर्नु पर्यो। ओम र नमो लगाएर त भएन, शुद्धको त कुरा आएन।
भएन।
अब भगवान्को कृष्णजीको लगाएर टाउको चढाइदियो भने त बर्बाद भइगयो नि, सकिएन त, सकियो। त्यसै कारण आफ्नो आफ्नो क्षेत्रबाट मन्त्रहरूको यसरी लाइन आउँछ, यो मन्त्र यसरी आउँछ, यो मन्त्र यसरी आउँछ के। अब यस्तो मन्त्रहरूले चाहिँ पूजा गर्ने तरिकाहरू चाहिँ भयो। मन्त्रको कुरा गरौँ न। मन्त्रको कुरा गर्दा के हुन्छ भन्दाखेरि मन्त्र सञ्चालन गर्नुभयो। अब हाम्रो त तन तयारी भयो, मन्त्र तयारी भयो।
भयो भयो।
मन्त्र भनेको मनबाट मनमा गुनेर श्वास प्रश्वासको माध्यमले बाहिर ल्याउने हो।
मन्त्र मनदेखि तन्त्र ल्याउने।
मन्त्र मनदेखि श्वास प्रश्वासको माध्यमले बाहिर ल्याउने हो मन्त्र। तन्त्र जिउ भयो। मन्त्र चाहिँ के छ भनेदेखि मन्त्र चाहिँ यन्त्रको माध्यमले पठाउने भयो। यन्त्र भनेको के हो भनेको स्टोर गर्ने ठाउँ भयो यन्त्र।
ए
जस्तै तपाईँलाई अहिले मैले यन्त्रकोमै कुरा गरौँला। अब हामीले मन्त्रलाई कसरी सञ्चालन गर्छौँ भन्दाखेरि मन्त्र जस्तै तपाईँको यहाँनिरबाट हामीले अमेरिकामा फोन गर्नु पर्यो, हेलो गर्दा उसले पनि हेलो गर्छ नि एकै मिनटमा।
हजुर गर्छ। हो
अस्ट्रेलिया, जापान जहाँ पनि hello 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 केहीले त लान्छ नि। यहाँ सिस्टम छ क्या फेरि।
हो
त्यो सिस्टम त अब 10 घन्टाको फरक छ, 8 घन्टा फरक छ। यति भन्ने बित्तिकै कसले पुऱ्याउँछ? यो सेकेन्ड लेयरको कुराहरू हो फेरि।
सेकेन्ड इयर फर्स्ट इयर हुँदैछ।
अहिले त हामीले ठ्याक्क कसरी पुऱ्याउँछ, यता कसरी पुऱ्याउँछ, यसरी कसरी पुऱ्याउँछ भन्ने कुराहरू आयो क्या। त्यस्तै पुऱ्याउँछ भनेदेखि शनिलाई कसरी पुऱ्याउने? शनिको 23,000 जप गर भन्यो। जान्दाखेरि शनिको 23,000 जप गर्नु पर्यो।
पऱ्यो।
ओम शन शनिश्चराय नमो, त्यो ओम शनिश्चराय नमो 23,000 पल्ट थिचेपछि बल्ल शनिकोमा पुग्छ।
त्यो डायल नम्बर डायल गरे जस्तो मोबाइल नम्बर 10वटा हुन्छ नि उसको।
नम्बर डायल गरेको त्यो 10वटा। अहिले अमेरिकामा डायल गर्दा अमेरिकामा पुग्छ भने शनिकोमा किन पुग्दैन? जापानमा हामीले डायल गर्दा पुग्छ भनेदेखि सिस्टम त त्यही हो, लाने कोही सेक्टर त छ, त्यो सानो हो र 23,000 पल्ट ठोक गर्नुपर्ने हुन्छ।
छ 23,000 नपुगिकन 22,999 एक मात्रै पुगेन भने एउटा नम्बर कम भयो, पुगेन होइन त।
हुँदैन, हुँदैन, एक हुँदैन, कम हुँदैन।
यो महत्त्वपूर्ण कुरा आयो है यो।
अब चन्द्रमाको कुरा गरौँ। अब चन्द्रमाको 11,000, शुक्रको 11,000, बृहस्पतिको 19,000। अब यिनीहरूको सिस्टम, यिनीहरूको कति टाढो छ र मन्त्र कस्तो छ त्यो हेरेर कुरा गर्नुपर्ने। यहाँ हाम्रोमा संस्कारमा अलिकति बिग्रिएको, अब कतिवटा कुरा ब्राह्मणलाई दोष दिनुपर्ने हुन्छ। हेर्नुहोस् है,
हो होइन, उनीहरूले लेखे, उनीहरूले भने, अनि त्यो कुरालाई हामीले अन्वयी गरौँ नि त।
दोष पनि दिनुपर्ने हुन्छ। होइन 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 होइन, कसरी दोष दिन्छन् भनेर भन्दाखेरि त्यो ब्राह्मणलाई बाध्यतामा पारेको हुन्छन् के खास चाहिँ। अब ओम सन शनिश्चराय नमः 23,000 गर्नु पर्यो, त्यो एक दिनमा सक्नुपर्छ भनेर भनिदिन्छन् के तपाईँको। त्यो जुन चाहिँ घरकोले उनीहरूलाई काम लगाउँछन् नि त, यो मेरो 23,000 जप गरिदिनु पर्यो गुरु भनेपछि सत्यनारायण पनि त्यही दिन गर्नुपर्ने, 23,000 जप पनि शनिको पनि राहुको पनि त्यही गर्नु, राहुको 18,000 जप गर्नुपर्ने हुन्छ, 23,000 जप गर्नुपर्छ भनेर लगाइन्छन्। गुरुहरूले गरिदिन्छन्, कति गरिदिन्छन् गर्न चाहिँ, तर कम्प्लिट गर्दैन। सबै गुरुलाई थाहा हुन्छ मैले गरिनँ भनेर।
गरिनँ भनेर।
त 23,000 जप गर्नुको लागि मिनिमम 3जना ब्राह्मण चाहिन्छ। एकजना ब्राह्मणले सबै सक्नुपर्ने हुन्छ। यहाँ यस्तो लगाइरहेछ, ब्राह्मणलाई बाध्यता छ, अब उसले गरेन भने अर्को ब्राह्मणले आएर गरिदिन्छन्, पैसा छैन नि त।
हो हो हो
3टा रिले सिस्टममा हुनुपर्छ। अस्ति नै मैले भनेको थिएँ है, जस्तै रिले सिस्टम हुनुपर्छ।
भन्नुभएको थियो एकचोटि।
जस्तै अनसन, रिले अनसन बस्छ नि, एउटा अनसन बसेको छ, त्यो टोइलेट त जानु पर्यो, नभए त भङ्ग भयो अर्को बस्नु पर्यो नि।
पऱ्यो, अर्को बस्नु पऱ्यो पऱ्यो
त्यस्तै अब ब्राह्मणहरू पनि टोइलेट जानु पर्यो, चिया खानु पर्यो, कफी खानु पर्यो, दुध खानु, के के खानु त पर्यो होला नि त उनीहरूले पनि।
पऱ्यो। हो
जाँदाखेरि को राख्ने त भन्दा अब हेर्नु है, कन्टिन्युसन हुनुपर्छ।
त्यो चाहिँ कन्टिन्यू हुनु पर्यो।
यहाँ अब जस्तै हामीले त यत्रो पूजा गरेँ केही काम भएन भनेर अब ब्राह्मण राख्नै सकेको छैन, कि पूजा गर्दै नगर्नु, गऱ्यो भने कम्प्लिट गर्नु।
कसरी हुन्छ? हो
जस्तै शनिको 23,000 जप गर्नु 3टा ब्राह्मण चाहिन्छ।
हो
कसरी?
मेरोमा मैले चाहिँ कसैलाई कन्भिन्स गर्ने पनि 3टा ब्राह्मण चाहिन्छ, एउटा ब्राह्मणको म त 3000 भनिदिन्छु, एक्सपर्ट ब्राह्मणहरू पठाइदिन्छु। अब ब्राह्मणहरू पठाइदिने 3000 गरेर 9000 त्यहाँ खर्च गरेर गुरुहरूलाई दिनु, कम्प्लिट पाठ हुन्छ। अनि मात्रै भन्नु न, एकजना ब्राह्मण राखेर हुन्छ भनिदिन्छु। कुरा त सत्य हो।
हो।
सपोज हेर्नुहोस् है, अहिले हामीले घडी हेरौँ, ओम सन शनिश्चराय नमः, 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 ओम सन शनिश्चराय नमः। 30 सेकेन्ड त गयो, 30 सेकेन्ड त 10 पल्ट भन्दै गयो।
गयो। भनेपछि 1 मिनटमा 20।
100 मन्त्र बोल्नुलाई त कति चाहियो? 23,000 मन्त्र भनेको। अब यो 5 घन्टामा सकेर जानुपर्ने हुन्छ, गुरुलाई पनि बाध्यता छ। अब हाम्रो संस्कारमा यो विकृति कसरी आयो भन्दाखेरि हाम्रै मान्छेले विकृति ल्याइदियो कि खास चाहिँ नि। यदि यो 3टा ब्राह्मण राखेर सत्य ज्योतिषीले सत्य भनेको भने, जस्तो ज्योतिषीले भन्नु पर्यो शनि उच्च छ भनेदेखि, लग्नमा शनि उच्च छ भनेदेखि त्यसको पत्नीलाई हान्छ, छोराछोरीलाई हान्छ, कर्म क्षेत्रलाई हान्छ, अब पूजा गर है भन्नु पऱ्यो नि त शनिको फेरि होइन।
पर्यो पर्यो पर्यो।
शनि पनि कुन क्षेत्रबाट गर्दा, शनिले चाहिँ दृष्टि हानी शनिचर, शनिको दृष्टिले नराम्रो हुन्छ भन्नु पर्यो। अनि त्यो भनेको अनुसारले उसले पूजा गर्नु पर्यो। पूजा गरेपछि अनि भएन भने पो त्यो मान्छेले आएर भन्ने त होइन। अब यहाँ पूजा गरिरहेको छ है, खाना पका है, ओ के गर्दैछ है, बाजेलाई दुध दिए, अब सुरु गरिहाल्छन्। त्यो त कन्सन्ट्रेसन गरेर बसेर गर्ने हो।
मलाई हाँसको तपाईँले बोल्दा बोल्दा हाँसो कुरा चाहिँ गाउँमा एउटा झाँक्री उफ्रिरहेको हुन्छ कि मालासहित घटटट घन्टीसहित, चिया बनायो बहिनी भन्छ।
अँ अँ अँ
अनि फेरि कुन खालको के अरे कुखुरा ल्याएको, अर्को खालको ल्याऊ भन्छ। अनि फेरि यसो त्यो बिच बिचमा बोलिरहेको कि त्यो साधना चाहिँ छ तर कन्टिन्युटी छैन क्या।
अब यसरी हुन्छ के त्यो साधना छैन।
यता सबै गफ गरिरहेको उनले।
अब मैले अस्ति भने नि, अब मेरो नम्बर 98510 टोइलेट गएर आएर 89451 हान्यो भनेदेखि त त्यहाँ त कहाँबाट लाग्ने होइन।
एकदम यो एकदम स्पष्ट छ क्या यो।
अनि यो मन्त्रहरू अब जस्तै हामीले अलि मोबाइलमा अमेरिकाको नम्बर 9777 टोइलेट गएर अर्को नम्बर हान्यो भने त उसलाई पनि लाग्दैन नि त।
हजुर।
भनेपछि यहीँनिर लाग्दैन, यहीँनिर गलत छौँ भनेदेखि अनि बाजेले गरेको लागेन भन्छन्, एक त पैसा दिँदैनन् होइन।
प्लस अगाडि हानेपछि होइन। हो,
अब पैसा दिएर फेरि ब्राह्मण पनि न्याम न्यामै ब्राह्मण चाहिँ हुन्छन्, कोही यस्तो ब्राह्मण पऱ्यो भने गयो फेरि।
यस्तो भयो जस्तो कसैले पैसा मात्रै सङ्कलन गरेर भइहाल्छ भन्ने खालको हुन्छ।
एक्सपर्ट ब्राह्मण पनि हुनु पऱ्यो कि, शुद्ध होइन, तलबाट पढेर आएको ब्राह्मणहरू पनि हुनु पऱ्यो।
शुद्ध
बिचमा न्याम न्यामे बाजे भन्छु मैले चाहिँ, दुइटा एक
यहाँ बाजे भन तिनवटा त गइसक्छ भने जस्तो
अब यसरी अब त्यो मन्त्रहरूलाई चाहिँ अब कसरी गर्ने भने यसलाई चाहिँ अलिकति अथेन्टिक प्रकारले लाने हो कि खास चाहिँ नि। हामीले किन भन्दैछौँ भन्दाखेरि विरोध कसैलाई पनि गरेको होइन, ब्राह्मणलाई पनि गरेको होइन, यता उसलाई पनि कर्तालाई पनि गरेको होइन कि हामीले के गरेको छौँ भन्दाखेरि यस्तो यस्तो भइरहेको छ है, यो मन्त्र यस्तो हो, यसरी जानुपर्ने, तपाईँहरूले यसरी लगाउ, यसरी भनिदिने हो नि, सिम्पल प्रकारले लिने मन्त्र कुराहरू भए।
होइन। मन्त्रका कुरा भाइ,
अब मन्त्र चाहिँ यसरी चल्दो रहेछ। मन्त्र चाहिँ पठाउने के हो भन्दाखेरि यन्त्र। यी मन्त्रहरू चाहिँ सबै यन्त्रमा स्टोर गर्ने हो कि त स्टोर गर्ने।
यन्त्र भनेको चाहिँ स्टोर, हार्ड डिस्क जस्तो।
अब जस्तै तपाईँको के हुन्छ भने एउटा हाम्रोमा मोबाइल भयो, तन्त्र, मोबाइल त तन्त्र हो नि, त्यो भित्र त मन्त्र छ, मन्त्र थिच्ने त मन्त्र छ, पठाउने त यन्त्र छ,
हजुर, तन्त्र हो, मन्त्र छ। ओ त्यसलाई नि जस्टिफाई गर्दा हुन्छ एउटै मोबाइललाई नै जस्टिफाई।
त्यसलाई नै जस्टिफाई गरेर गर्दाखेरि हुन्छ तन्त्र मन्त्र। अब जस्तै उहिले उहिले पाण्डवहरूले अब त्यो मन्त्र गरेर सिद्धि गरेर यन्त्र बनाएको हुन्थे, त्यो यन्त्रलाई चाहिँ ठ्याक्क बाण समाएर ठ्याक्क मनमा त्यो मन्त्र गरेर तानेर हेरेको हुँदा होइन, त्यहाँबाट त त्यसले त के के अग्निबाण के के बाणहरू छ नि, क्षेपास्त्रहरू सबै तिनीहरूकोमा थिए नि त।
टक्क दिएपछि जहाँ पनि त्यहीँ जान्थ्यो। अनेक किसिमको नाग बाण, अनेक किसिमका बाण।
तिनीहरूले त जलाएर गर्ने अग्निको विभिन्न अब पानीको सबै क्षेत्रको थियो नि त। अब ती चाहिँ यन्त्रहरू हुन्। अब यन्त्रहरू के छ भन्दाखेरि यस्तै यस्तै कारणले गर्दाखेरि हाम्रो लुप्त भएर गइरहेको छ कि। अब तन्त्र मन्त्रको कुराहरू अब यसरी यी पोजिटिभ कुराहरू भएनन् खास चाहिँ नि हाम्रोमा नि। तन्त्र मन्त्र यो भनेको सिम्पल कुरो हो। अब यसको सिस्टमेटिक प्रकारले जानु पऱ्यो नि। तन्त्र त बुझियो, मन्त्र पनि यस्तो बुझियो, यन्त्रले पठाउने रहेछ।
बुझियो।
मन्त्र भनेको दुई प्रकारको हुँदो रहेछ, वैदिक तान्त्रिक हुन्छन्।
र तन्त्र
वैदिकमा ओम र नमोले, यता तान्त्रिकमा चाहिँ ओ। अब यहाँबाट फेरि अर्को कुरा आउँछ। यन्त्रहरू चाहिँ यो तान्त्रिक विधिमा चाहिँ यो हाम्रो उहिले उहिले मुर्खुटाहरूलाई यो भूत प्रेत सञ्चालन गर्ने थियो नि, यी सबै सञ्चालन गर्ने चिजहरू चाहिँ यतातिरबाट थियो कि।
हजुर।
यो सेक्टर अझै छ। यो सेक्टरको लागि म तपाईँलाई अझै भन्दैछु एक दुईवटा कुरामा चाहिँ। अब के हुन्छ भनेदेखि मन्त्र पनि 5 प्रकारको हुन्छ कि। एका अक्षर मन्त्र भनेर भनेको छन्, एउटा मात्रै अक्षरको मन्त्र हुन्छ। एउटा मात्रै अक्षरको मन्त्रलाई पिण्ड भनेर भने, एउटा मात्रै अक्षरको, दुईवटा अक्षरको मन्त्रलाई चाहिँ कर्तरी भन्छ। 3 अक्षरदेखि 9 अक्षरसम्मकोलाई चाहिँ बीज भन्छ। अब 9 अक्षरदेखि माथिकोलाई चाहिँ मन्त्र भन्यो। अब 9 अक्षरदेखि माथि 20 अक्षरदेखि माथिकोलाई चाहिँ के भयो भन्दा त्यो चाहिँ माला भयो।
माला।
मन्त्रको त्यस्तो हुन्छ। यो पनि 5 भागमा विभाग गरेका छन्। यो सिम्पल कुरामा, अलिक डिपली अर्कै छ यसको। अब मन्त्र पनि 3 प्रकारको हुन्छ, एउटा पुल्लिङ्ग भयो, एउटा स्त्रीलिङ्ग र एउटा नपुंसकलिङ्ग हुन्छ।
मन्त्र।
मन्त्र
लौ,
ल हेर्नु त, अब त्यो थाहा छ कि छैन मान्छेलाई।
मन्त्र पनि त्यस्तो हुन्छ।
पुल्लिङ्ग मन्त्रमा चाहिँ अन्तिममा गएर फट भन्नुपर्छ।
पुल्लिङ्गमा फट भन्छन् भन्छन् कतिपय भन्छ लास्टमा एउटा एउटा मन्त्र।
पुल्लिङ्गमा चाहिँ फट गर्नुभयो, अन्तिम फट स्वाहा भन्छ नि, यस्तो गरेर गर्ने होइन भन्छ। अब जस्तै स्त्रीलिङ्गमा चाहिँ स्वाहा हुन्छ, नपुंसकलिङ्गमा चाहिँ नमो भयो। हेर्नु त तिनवटा त्यो नमो नपुंसक फट
नमो स्वाहा फट भनेको चाहिँ हामी प्रायः जसो के के लाग्दाखेरि यसो गर्छन्, लास्टमा फट गर्छन्।
फट, त्यो चाहिँ अब त्यहाँ खतरा खतरा मन्त्रहरू आउँछन्। अब यो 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 मन्त्रहरू हुन्छन्।
ए
अब मन्त्र पनि कस्तो प्रकारले, अब शान्तिको लागि चतुष्कोण बनायो होइन, मारण कर्म गर्ने कुराहरूको लागि चाहिँ हामी होम गर्ने जो चाहिँ बनाउँछौँ नि त्यो चाहिँ के अरे चन्द्रकार, अर्धचन्द्रकार भयो, त्रिकोण भयो, कालीको लागि गर्ने कुराहरू त्रिकोण भयो।
हो,
अब फट कसरी गर्ने त, फट गर्ने। अब जस्तै फट केमा भन्ने, अब मन्त्र भन्नु पऱ्यो होला। सपोज फट गर्नु पऱ्यो, ओ अब जस्तै ओम लाग्दैन नि त फटमा, फेरि काली काली महाकाली ब्रह्मको बेटी इन्द्र साली दोनाथ बजा ताली तेरी बचन नजकाली खप्पर में खाए मसान में लौटी तेरी पूजा कौन मेटी जैमी कालका फट टार्नु पऱ्यो क्या।
लाग्दैन है, कडा रहेछ यो एकदम कडा।
खतरा हुन्छ रे त्यो, जस्तो खतरा खतरा मन्त्रहरू हुन्छ नि त।
यो कडाहरूमा चाहिँ फट होइन त।
खतरा। अब एङ्ग्रिङ ओम एङ्ग्रिङ फटफट स्वाहा, एङ्ग्रिङ ओम एङ्ग्रिङ फटफट स्वाहा भयो। अब त्यो चाहिँ स्त्रीलिङ्ग भयो, स्वाहा यसरी हान्नुपर्छ। त्यो चाहिँ स्वाहा स्वाहा फट चाहिँ माथिबाट ठोक्ने हो क्या,
यो तरिकाले पुरै एकदम आक्रोश होइन, एग्रेसिभ भएर दिनु पर्यो।
दिनु पर्यो।
ओहो,
अब नमो भने चाहिँ शान्ति भएर जरुरी छ नि त, जरुरी छ नि त।
यो कुरा जान्न जरुरी छ, किन यसो गरिरहेछन् होइन?
जस्तै तपाईँको के हुन्छ भन्दाखेरि यस्तो कुराहरू, अब जस्तै मैले त अगोर पदमा लागेको हुन्छ, त्यो अब मिल्छ कि मिल्दैन, एउटा कुरा म तपाईँलाई भन्छु, देखाउनु मिल्छ कि मिल्दैन। यो कुरा चाहिँ 6-7 वर्ष अगाडि भर्खर यो अफिस मैले लिएको थिएँ कि 12 12 24 6 30 31 वर्ष त भयो यहाँ बसेको।
हजुर,
म पशुपतिमा जहिले पनि यो शिवरात्रिको दिन चाहिँ म छान मारेको हुन्छु कि, एउटा सानो कथा पनि भन्छु है तपाईँलाई, यो कुरा कथा भन्छु, छान मारेको हुन्छु।
ए
छान मार्दा के हुन्छ भन्दाखेरि चाहिँ अनि मैले त्यहाँ गुरुहरू खोजिरहेको हुन्छन्। जस्तै हामीले अस्ति त्यो नाभि साधनामा गुरुहरू खोजेको थियौँ नि, त्यस्तो गुरुहरू खोजिरहेको हुन्छौँ।
खोज्यो
अब गुरु खोज्दा म यति सजिलो गुरु खोजिदिन्छु कि म त्यहाँको लिडरहरू यस्तो पहिला पत्ता लगाउँछ र 500 रुपियाँ भाइ साहब ले लो भनेर पहिला दियो अरे, अनि खुसी पारेर यति बरु 2-3 किलो दिन्छु कि त्यो के अरे स्याउहरू पनि एकैचोटि त्यसको टाउको तातियोस् भनेर।
अलिकति
अनि गएर फेरि बेलुका गएर नमस्ते गुरु मैं आएका हैं भनेपछि उसले रेस्पेक्ट गर्ने भयो। बताइए न बढ़िया सा कौन आया इधर में, अघोर आएको उसले लगेर एउटा देखाउँछ, अर्कोलाई पनि हालेको हुन्छ पैसा, 2-3वटालाई हालेको हुन्छ कि 1500 खर्च गरिसकेँ हालेको भएपछि।
गरिसक्यो।
अनि यो अघोर उनीहरू एकजना चाहिँ अघोरी त्यति बेला भेटेँ क्या, ठ्याक्कै त्यो 3जनाले एउटै मान्छेको नाम लियो क्या
ए
है। पर त्यो राम मन्दिरको छेउमा बसेको रहेछ त्यो चाहिँ, फेरि सिम्पल प्रकारले बसेको रहेछ।
मन्दिर पारी
अनि सट्ट गएँ म, गएँ अनि त्यसले मलाई वास्ता गरेन। नगरिसकेपछि बेलुका एक बोतल अनि मजाले एक बोतल त्यसलाई अन्त 1000 रुपियाँ पैसा गुरु मैं त के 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 भने अझै अनेक भनेर भनेपछि अलिक खुसी भयो।
अनेक भनेर
अनि फेरि 2 घन्टामा गएँ, फेरि फर्केर आएँ, 2 घन्टामा गएँ, अर्को सामान लिएर गएँ। त्यहाँबाट मैले त्यो मान्छेले भित्र बोलाएँ, त्यहाँबाट त अघि 1000 पाएको छ, बोतल पाएको छ, बोलाएँ नि त। मैले त्यो उसलाई के कुरा गरेँ भनेदेखि, हेर म पनि तान्त्रिक हो, म नेपालको तान्त्रिक हो, म तन्त्र जान्दछु, म इन्डियाको सबै आउँदैछु गर्दै गर्दै जाँदाखेरि वर्ड हुन्छ कि हाम्रो भित्री, त्यो भित्री कुरा मलाई थाहा छ नि त।
ए
ठ्याक्क त्यो भनेपछि मैं भी किनाराम बाबा के वाला हूँ भने है किनाराम बाबाको, मैं भी वही सेक्टर से आया। यसको पनि यो नागाहरू पनि अलाहाबादको नागालाई नागा भन्छ, बर्फिनी नागा, खुनी नागा, यिनीहरू हुन्छ क्या, नागाहरू हुन्छन्।
एवं प्रकारका नागा
तिनीहरूमध्येमा मैले पनि त्यो अलाहाबादको नागाबाट मैले सुरु गरेको हो नि त।
फरक फरक काम हुन्छ भने त्यो नागाको।
त्यो मैले 3 महिने त्यो गरेँ नि, 3 महिने त्यो। अनि त्यो गरिसकेपछि ऊ त छक्क पऱ्यो मसँग के, हेर्दा त मलाई देख्दैन नि त्यस्तो सिम्पल पऱ्यो, टोपी सोपी लगाएर बसेर। अनि एक दुईवटा गरेपछि त्यो म्याजिक हुन थाल्यो त्यसलाई के। म ब्ल्याक म्याजिक गरिरहेको छु, किनभने ब्ल्याक म्याजिक पनि खतरा हुन्छ नि त। त्यसलाई त मैले ब्ल्याक म्याजिक गरिरहेको छु, त्यसलाई डाउट भयो। डाउट भएपछि मैले त्यसलाई के छ भने तेरोमा खोपडी है भने त अँ भने त्यो साला दुईवटा खोपडी रहेछ त्यसकोमा त के तको हड्डीहरू पनि रहेछ। किनभने इन्डिया त्यो यिनीहरूलाई चाहिँ खोपडीहरू बोक्नु एलाउड छ क्या कहाँ चाहिँ। ए यिनीहरूले कति गाँजाहरू बोकेको हुन्छन्, ए खोपडीहरू बोकेर आएको छ, कसले चेक गर्ने उनीहरूलाई?
ए ए
चेक गर्दैन, अगुरीले बोक्नु मिल्छ नि त। मैले तेरोमा जुन चाहिँ खोपडी छ त्यो जागृत छैन भने मैले। क्यों हमको त पता चलता है, बाहर से पता चला तो म पासमा खोपडी है, वो खोपडी जागृत नहीं है भनेपछि त त्यो अत्तालियो त्यहाँबाट त जागृत नै हो भनेपछि। अनि त्यहाँबाट जिस्काउँदै गयो, मैले जिस्काउँदै जिस्काउँदै गएँ। त्यहाँबाट त तँ जागृत कर सकता है भन्छ ल। अब यो त मेरा नेपाल से हूँ भन्छ, नेपालको अलिक डराउँछ कि खासै, नेपाल से हूँ क्यों नहीं भनेर त्यस्तै टेक्निक लगाएँ। त्यसले मेरो अफिस हेर्ने इच्छा गर्यो। अब मेरो अफिस त नजिकै भयो, हिँड त भनेर अफिस ल्याएँ। अफिसको वरिपरि साथी सर्कलहरू सबै यहाँ आगो बालेर बसेको सबै चिनेको त हुन्छ मैले त। अनि हात साथ मिलाएको देखेर अफिस सफिस सबै हेरिसकेपछि त्यसले त मलाई त्यो खोपडी लगेर तैँले मलाई आज जागृत गर्दैन भने कि।
ए उसले तपाईँलाई भन्दा
अँ जागृत गर्दै त्यो त मेरा भने अनि आप मेरा गुरु है भन्छ, ऊ मेरा आप गुरु है भन्छ, गुरु गुरु भइसक्यो हामी त। अनि त्यहाँबाट खोपडी ल्याएँ, मजाले 2-3 घन्टा गरेर जागृत गरेँ त्यसलाई। जागृत गरेपछि एक प्रकारको प्रभाव आउँछ कि। अनि त्यो 11:30तिर त मैले लगेर दिइहालेँ त्यसलाई, तुम्हारा खोपडी ये है, तुम्हारा दो नली ये है भनेर दिइहालेँ। त्यो त हेरेको हेरेकै हेरेको हेरेकै भयो। अनि त्यहाँबाट के गर्ने त भन्दाखेरि चाहिँ अब जागृत त भयो, अब म हिँडी गएँ। भोलि बिहानै यहाँ अफिसमा आएर पहिल्यैदेखि बसेको रहेछ क्या त्यो त।
ए
जागृत त हो गया, सञ्चालन गर्न आयो भाइ भन्छ ल। अब यो त मेरो पछि पऱ्यो, अब चाहिँ पछि पऱ्यो है यो फेरि नि। यिनीहरूले त्यो खास कुरा बुझेको पनि हुँदैन, अध्ययन गरेको हुन्छन् तर त्यो गुरु पाएको हुँदैनन् कि।
हजुर।
मैले पहिला त्यो नाभि साधना गुरु जस्तै त्यसले मलाई भेट्यो कि खास चाहिँ। ए अनि भेट्यो, भेटिसकेपछि मैले त्यो साथ गरेर त्यो यो फोटोमा तपाईँलाई देखाइदिन्छु, जेसुकै होस् उसले ल्याएको त हो नि, उसलाई फर्काइदिएँ। अनि भोलिपल्ट आएर मलाई एउटा खोपडी दियो, दुईवटा खोपडी रहेछ त्यसकोमा, त्यो अलिक ठुलै रहेछ कि, त्यो पावरफुल पावर, त्यसले एक फोनले पनि के के गर्ने खालको रहेछ कि, त्यही कारण दच्किँदो रहेछ सबै जोगीहरू। अनि त्यहाँबाट एउटा साथीलाई मलाई रक्सी एक बोतल पठाइदिएन भनेर भनेको रक्सी ल्याएँ। रक्सी अनि चुरोट सुरोट राखेर अनि त्यसलाई एक्टिभ गर्नु, सञ्चालन गर्नु सिकाएँ। सञ्चालन गर्नुको लागि त प्र्याक्टिकल चाहियो, प्र्याक्टिकल चाहिँ गर्दा काटमार गर्नु पऱ्यो। काटमार गर्दा के गर्ने भन्दाखेरि 3टा कुखुरा ल्याउनु पऱ्यो होइन। केटाहरूले हर्र गएर ल्याइहाल्यो नि। अर्को एकजना ड्राइभर, मेरो एउटा भान्जो ड्राइभर थियो कि, ल्याइदिएर भने छिटो गर्ने मान्छे, भान्जो ड्राइभर पनि भान्जो पनि। अनि गएर सर 3टा के अरे ल्यायो कुखुरा। कुखुरा ल्याइसकेपछि त्यो भालेलाई चाहिँ, भाले पनि रङ पनि हुनुपर्छ कि फेरि, भालेको रातो कालो यस्तो रङ हुनुपर्छ।
ए कलर पनि
भालेलाई चाहिँ अनि राखेर भाले काट्नु हुँदैन तर मार्नुपर्छ कि, हुँदैन तर मार्नुपर्छ कि, एकदम पीडादायक हुन्छ नि यो त तन्त्र त।
काट्नु चाहिँ हुँदैन।
भालेको यो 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 जुन चाहिँ पोइन्ट छ नि, त्यहाँनिर यसो गरेर हातमा 3 देखि 5 मिनटमा मर्छ क्या भाले।
ए
त्यो भित्रमा काम गर्नुपर्ने हुन्छ कि, ट्रान्सफर क्या त्यो त्यहाँनिरबाट चाहिँ मन्त्रको ट्रान्सफर, त्यो पनि उसमा भइरहेछ, सास जानु साह्रो परिरहेको हुन्छ होइन, त्यसमा मन्त्र गरेर त्यो ठाउँबाट मन्त्र गर्नुपर्छ क्या त, गाह्रो छ नि त्यो त।
गाह्रो गाह्रो
अनि उसलाई राखेर गराएँ क्या त्यहाँबाट, अब त गर, त्यो ठ्याक्कै त्यसलाई त अलिकति टाइम लाग्यो, किन त्यो प्र्याक्टिकल छैन नि त, अलिकति टाइम लाग्यो, 6 मिनट 7 मिनट जस्तो लाग्यो।
हो हो हो
भाले गयो, मन्त्र भनेको भनेको छ, मन्त्र भनेको छ, मन्त्र भनिसकेपछि अनि त्यो गरेर गयो। अनि अर्कोलाई पनि ट्रायल गराएँ, फेरि दुईवटा गराउनु पऱ्यो नि त्यसलाई त प्र्याक्टिकल।
हो
त्यहाँबाट त्यो गरिसकेपछि त मलाई त खुट्टा यसरी सुतेर ढोक गर्ने क्या, सुतेर अघोरी, त्यो अघोरीको महाअघोरी मलाई सुतेर ढोक गर्छ, म त भाग्नुपर्ने भयो नि। त्यहाँबाट त्यो लिएर गयो। अनि त्यो एउटा अस्ति फ्याँकेको हाम्रोमा त्यो बेत्रवतीमा बगाएकोमा चाहिँ त्यो सानो चाहिँ मैले सञ्चालन गरेको, त्यो त्यहाँ बगाएको, त्यो त बगायो, हामी राख्दैनौँ, हामी बिजनेस गर्ने होइन।
थियो। ए, त्यो पनि फ्याँक्नु त्यो राख्ने कुरै आउँदैन,
अघोरीहरूले ल्याउँछन् यहाँनिर त कति ल्याएको हुन्छन्, के अरे उनीहरूले अब गाँजा ल्याएको हुन्छन्, गाँजा अब म त गाँजा खाँदिनँ होइन, बरु अर्को भेट्यो भने भन्नु सक्दिनँ, तर गाँजा चाहिँ खाँदिनँ होइन।
राख्ने कुरा पनि आएन त, फालिदिनु भयो। हो
अनि त्यो खोपडी सोपडी त्यो तिनीहरूले बोकेर हिँड्छन्, तिनीहरू त्यसमै खान्छन्, बस्छन्, रमाउँछन् होइन।
हो।
त्यो खोपडी यही हो त हो, म तपाईँलाई देखाउँदैछु। अनि त्यसले त्यो वर्ष सक्यो। त्यो वर्ष त्यसले यहाँ पशुपतिमा के छ भने 1-1 हजार 2-2 हजार दिन्छन् सबैलाई। त्यो पैसा लिएर सबै ताँत बसेको हुन्छन्, पैसा लिनुभयो पशुपति विकास कोषले दिन्छ क्या पैसा जाने बेलामा।
ए लास्टमा त्यो जाने बेलामा शिवरात्रि सकिएपछि
त्यसले त्यो पैसा सैसा सबै नलिकन हिँडेको थियो के,
ए अगाडि नै हिँड्यो। ओहो हो,
होइन, स्कर्पियो रिजर्भ गरेर गएछ त्यो त के एउटा कति खुसी हो नि त्योबाट। अर्को वर्ष आएछ, त्यो अर्को वर्ष चाहिँ मैले पञ्चगुली साधन गर्नु बाहिर थिएँ, हामी बाहिर थियौँ नि त्यति बेला, बाहिर थियौँ, यहाँ भेटेन र रुएर यहाँनिर स्वस्तिक चिन्ह बनाएर ओम बनाएर बाहिर सब लेखेर गएको थियो कि ए भनेर यहाँ आएर रुएर अनेक गरेँ अरे।
लेखेर आएको थिएँ भनेर।
तेस्रो वर्ष आयो क्या, तेस्रो वर्ष त मलाई देख्ने बित्तिकै अब छोड्दै छोड्दैन, के के ल्याइदिएको थियो त्यो मेरोमा लगाएको मालाहरू त्यसले ल्याइदिएको कि खास चाहिँ त्यो हड्डीको त्यो हड्डीमा सिलाउने त्यो यसको माला हुन्छ, यो नसाको मालाहरू पनि त्यसले ल्याइदिएको थियो कि मलाई, त्यो हामीले बगायौँ नि त्यो। अनि त्यो ल्याएँ। अनि त्यो ल्याइसकेपछि त्यसलाई त के भयो भनेदेखि यति इन्ट्रेस्टेड भयो, अब त्यो त अब के भयो भने त्यसलाई त सबै प्राप्त भएको जस्तो लाग्यो।
प्राप्ति सबै प्राप्ति
मैले नाभि साधनाको गुरु भेटे जस्तै भयो उसलाई त। अब त्यो सिस्टम थाहा नभएपछि त मोबाइल जति नै चलाए पनि बिग्रियो भने सिस्टम थाहा भएन भने सकिहाल्यो नि, चलाउनु जानेन भने सकिहाल्यो नि, सिस्टम त थाहा हुनुपर्छ, कति दुःख गरेर आएको हुनुपर्छ।
सकिएको हो। ओहो
अब मैले पनि के सोचेँ भनेदेखि अनि त्यहाँबाट थर्ड यति रिक्वेस्ट गर्यो मलाई यस्तो गरिदिए उसो गरिदिए भनेर भने मैले अनि उसलाई चाहिँ के गरेँ भन्दाखेरि चाहिँ तँ नेपाली भाषा सिक, तँ नेपालमा तन्त्र विवाद प्र्याक्टिस गर, कुनै पनि वर्ल्डको कुनै पनि। त्यहाँबाट अर्को पालि चाहिँ अहिले पनि अस्ति मेरो टेलिप्याथी भइरहेको हुन्छ कोही कोही बेला। अनि मलाई पनि मनमा के छ भने यति रिक्वेस्ट गर्ने यस्तो ठुलो मान्छे, त्यो मन्त्री लेभलमा डाइरेक्ट फोन गरेर गर्ने खालको मान्छे हो क्या खास चाहिँ, तर त्यो अघोरी हो। अनि यस्तो मान्छे चेलै हुन्छ भने त यतिको मान्छे चेला भने ठिकै छ जस्तो लाग्यो क्या मलाई। तर म अघोरी होइन, होइन अघोरी चाहिँ जान्दछु, अघोरी चाहिँ होइन, भएको छैन, अघोरको त सबै कुरा स्टडी गरेको छु।
होइन, अघोरी भएर हिँड्नु भएको होइन
अनि त्यसले के गर्यो भन्दाखेरि चाहिँ अनि मैले त्यसलाई एक दुईवटा पोइन्ट भनेपछि त त्यो त अलि नेपालमै घुमिराखेको छ कि अहिले, त्यो त जाँदैन नि, त्यसको त बुद्धि खुस्काइदिएको छु कि मैले।
अहिले पनि। ए
पहिला कुरो चाहिँ के छ भन्दाखेरि नेपाल चाहिँ यस्तो तान्त्रिक देश हो, त्यसलाई 5वटा पोइन्ट म तँलाई दिन्छु, अहिले 4वटा, एउटा लास्टमा तँ भेट अनि दिन्छु भनेको छु, 4वटा पोइन्ट तँलाई दिएँ। पहिलो कुरो नेपाल के हो भने संसारमा सबै देश साधारण गुलामी भएको होला, नेपाल गुलामी भएको छैन, सत्य हो, शिवशक्ति एक नम्बर कुरा होइन, पहिले गुलामी भएको छैन।
कहिले भएन, सही सत्य हो।
दोस्रो नम्बर हाम्रो फ्ल्याग होस् ट्रायङ्गल छ, होम कहाँ गर्छ, तन्त्रको होम कहाँनिर हुन्छ, ट्रायङ्गलमा हुन्छ,
हुन्छ, ट्रायङ्गलमा हुन्छ,
ट्रायङ्गलमा हुन्छ नि त हाम्रो तान्त्रिक गर्दाखेरि, नभए त चतुष्कोणमा पूजा गर्छ नि त, ओम नमोले त यो फटले त त्यहाँ गर्छ नि त, ट्रायङ्गलमा गर्छ। दुईवटा ट्रायङ्गल छ, दुईवटा ट्रायङ्गलको त्यहाँनिर चन्द्रमा पनि छ, रातिको त्यो ऊ पनि देखाएको छ क्या यहाँनिरबाट, त्यो फ्ल्यागको आफ्नै प्रकारको उसको भिन्न त्यसको आफ्नै प्रकारको छ क्या त्यसको कहानी।
दिन रात छ, सूर्य पनि छ, चन्द्रमा पनि छ।
हाम्रोमा चाहिँ तन्त्रको मात्रै जाने हो, अरूतिर नजाने हो।
डेफिनेसन आफ्नो आफ्नै किसिमको हो। तन्त्रतिर आजको त टपिक त्यही छ नि त, तन्त्र मन्त्र यन्त्र।
अनि त्यो भयो, त्यो भइसकेपछि फ्ल्याग हेर, पहिला कुरो गुलामी कसैको गरेको छैन, फ्ल्याग तन्त्र। तेरो देशमा कहिले छुट्टी हुन्छ हप्तामा? सन्डे। हाम्रोमा शनिबार हुन्छ। संसारमा कहीँ शनिबार छुट्टी हुन्छ होला दुई चारवटा देशमा, तर शनिबार भने तन्त्रको लागि कालो दिन हो नि त, त्यही कारण शनिबार छुट्टी भएको हाम्रोमा है।
धेरै देशमा छैन। हो, इन्ट्रेस्टिङ।
तिनवटा पोइन्ट भयो, तिनवटा पोइन्ट दिएँ, एउटा पोइन्ट त्यसलाई राखेको। अब संसारको कुनै पनि तान्त्रिकहरू नेपालमा आएर तन्त्र गरेन भने त्यो सिद्धि हुँदैन।
सिद्धि नै हुँदैन।
हाउ कसरी? बाटो छ क्या, त्यो पढेको पनि छ, बाटो पनि छ, त्यो मेरो छेउमा लच्क्यो त्यो एकपट्टिको जानेको कारणले क्या होइन, घरमा त्यो पानी बनाउने आयो नजान्ने जस्तो भएर बस्नुपर्छ नि त्यो
हो हो भन्दै अनि तलमाथि गऱ्यो भने ट्याक्कै गरेपछि त ऊ पनि हच्किन्छन्।
बिगारिदिन्छ बिगारिदिन्छ। अनि त्यहाँबाट अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को चाहिँ के छ भनेदेखि हामी कति धनी छौँ कि यो विषयमा नि। नेपालमा चाहिँ सूर्यको प्रकाश पृथ्वीमा आउनु लागि 8 मिनट 20 सेकेन्ड लाग्छ, 20 सेकेन्ड लाग्छ। कसैले तलमाथि 1% लाग्छ।
सूर्यको प्रकाश पृथ्वीमा आउनलाई
नेपाल के सूर्यको प्रकाश आकाशबाट सूर्यको ठाउँबाट पृथ्वीमा आउन 8 मिनट 20 सेकेन्ड लाग्छ।
त्यो पहिला कहाँ आउँछ भन्दाखेरि नेपालमा आउँछ। अनि नेपालमा फर्स्ट नेपालमा आयो भने त अरू देशले त बासी
चिज दोस्रोमा मात्रै जाने भए।
खाइरहेछ, दोस्रोमा जाने भयो, हावा पनि बासी, तुम्हारा देशको कुन कुन देशमा त बासी हावा खाइरहेछ, यो लाइट पनि तिमीहरूले बासी पाइरहेछ, हामीले मात्रै ताजी पाएको हुन्छौँ।
अँ,
कसरी भनेर भने क्या त। जस्तै एउटा यसमा ओसोले अलिकति छुवाएको छ, तर छुवाएन, त्यो स्टडी गरेन रहेछ के हो, अब त्यो ओसोको कुरा नगरौँ, अर्काको कुरा।
उम्,
एउटा कुरा भन्दा सेक्सको कुरा गरौँ। वर्ल्डमा सबैले बिहा गर्छन्, वर्ल्डमा स्खलन मन नपराउने मान्छे कोही पनि छैन।
उम्।
यही कुराको लागि चाहिँ मान्छेले किडन्याप के के गर्छन्, बलात्कारदेखि अनेक सारा संसार गर्छन्।
अनेक गर्छन्।
बिहा नगरिकन बसेकोले हो भने पनि सपनामा स्खलन हुन्छन् र उसले त्यो कुरा महसुस गरेको हुन्छन्।
अँ,
त्यो मजा चाहिँ संसारमा सबैले यो मजा होइन भनेर कसैले पनि भनेको छैनन्, यो राम्रो कुरो हो भनेको छन्।
भनेको छैन।
त्यो मजा चाहिँ त्यही 3 सेकेन्डदेखि 10 सेकेन्डभित्रको मजा हो।
उम्, जे जे गरे पनि
जति नै वर्ष पछि लागे पनि जे गरे पनि 3देखि
10 सेकेन्ड।
10 सेकेन्ड हो। त्यो 10 सेकेन्डलाई चाहिँ इन्हेन्स गरेर कसरी 10 मिनट बनाउने भनेको अघोरीको त्यहाँतिर जानुपर्छ।
गरेर।
साधनाको माध्यमले त्यो मजा लिने होइन, त्यो मजा लिने हुन्छ।
ए,
त्यस्तै मजा केमा आउँछ भनेदेखि सूर्यको प्रकाश पृथ्वीमा हुने 8 मिनट 20 सेकेन्ड लाग्छ। हाम्रो नेपालमा चाहिँ सबैभन्दा ठुलो सगरमाथा छ।
अग्लो।
पहिला सगरमाथामा चाहिँ त्यो सूर्यको प्रकाश यहाँ राख्छ, जब रिफ्ल्याक्ट हुन्छ तब मान्छे इन्लाइटमेन्ट हुन्छ। जापानको कुरा छोडिदिउँ है, फेरि फरक चिज हो।
अँ, त्यो फरक हो त्यो।
जब सूर्यको प्रकाश यहाँ आउँछ र जब रिफ्ल्याक्ट हुन्छ र त्यो अघोरीहरूमा पर्छ नि, तब मान्छे इन्लाइट हुन्छन्। माथिबाट शिवजीले हेरिरहेको छन् नि त। याद गर्नुपर्छ, यो यस्तो खतरा पोइन्ट हो यो। त्यही कारण मान्छेहरूले त्यो अघोरहरूले कन्दराहरूतिर, पहाड कन्दरातिर, हिउँतिर गएर साधना गरेको कारण त्यो हो क्या चाहिँ।
उम्,
तर त्यही कारणले गर्दाखेरि नेपालमा नआइकन साधना सिद्धि हुँदैन।
ए
भारतवर्षको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यहाँ उसमा आएर साधना गरेको मैले पढेको थिएँ कि खासै नेपालको मुक्तिनाथमा, नेपालको मुक्तिनाथमा आएर चाहिँ साधना गरेको मोदीले पनि मैले कुनै उसमा पढेको थिएँ।
ए, नेपालमा आएर नरेन्द्र मोदीले।
भनेपछि सबै योगीहरू चाहिँ नेपालमा आएपछि मात्रै प्राप्त हुन्छ। यो कुरा राखिसकेपछि यो मान्छे त यति साह्रो एक्साइटेड भयो कि म गर्छु भनेर लाग्यो कि लागेर अब त्यो मैले दिएको त्यो सञ्चालन गर्नु सिक्यो।
ए,
त्यो दुइटा गरिसकेपछि अहिले यो पोखराको यो को बेल्टमा यो अस्ति मलाई अलिकति टेलिप्याथी जस्तो भइरहेको थियो, यो बेल्टमा हिँडिरहेको छ, त्यो कहाँ कहाँ गरिरहेको छ, यही बेल्टमा छ क्या त्यो योगी।
उम्, उम्,
योगीहरू त्यसरी अन्तर्ध्यान हुन्छन् कि उनीहरू पैसासँग मतलब छैन, त्यो खोपडीसँग मतलब छैन।
अँ,
खोपडी चाहिँ के छ भन्दाखेरि मैले पनि त्यो खोपडी कहाँ जानेको थिएँ र त्यो यो सेलेसमान वनमा चाहिँ 2000देखि 2011सम्म राति 11 to 1 त्यो टप साइलेन्टमा बसेँ भने नि त्यहाँ खोपडी राखेर बसेको थिएँ कि मलाई पनि त्यो एउटा लासमा चाहिँ खोपडी राखेँ बस्छु भनेर भनेको थिएँ नि पहिला पहिला।
अँ। ए, तपाईँ त्यो बस्छु यति बजीदेखि यतिसम्म प्रत्येक पल म बस्थेँ भन्नुहुन्थ्यो तपाईँ।
यहाँ सबैलाई थाहा छ क्या तपाईँको राति साँझ त्यो चाहिँ भित्र गाडेको थियो।
त्यो चिज पनि साइडमा राखेर बस्नुहुन्थ्यो।
अनि त्यसमा बस्दाखेरि चाहिँ त्यो अनुभव मैले त्यहाँ प्राप्त गरेको थिएँ कि खासै त्यो अनुभव प्राप्त गर्ने हो क्या। र यसरी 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 सञ्चालन गर्दै जान्छ। यो त अब तलबाट आउँदै गयो, अब अहिले त अघोरीमा आयो, अघोरीमा आएर सञ्चालन देखाइयो नि।
अघोरी
अब तपाईँलाई यो फेरि लामो हुन्छ होला, मैले अब तपाईँले एउटा राम्रो फेरि प्रश्न गर्नु त भगवान् कहाँ छ, छन् कि छैनन्,
होइन, छन् कि छैनन् होइन, मन्दिरमा मान्छे जान्छन् भगवान् भनेर, त्यहाँ मन्दिरमा बस्नु बस्दैनन्।
मन्दिरमा छन् कि छैनन् भनेपछि अब यो चाहिँ मैले त्यो कथाबाट भन्छु है, फेरि तपाईँहरूलाई डाइरेक्ट भन्दाखेरि बुझ्दैन होइन, कथाबाट भन्छु ल।
हुन्छ।
कथाबाट भन्दाखेरि चाहिँ पहिला मैले यो रिइन्कार्नेसनमा चाहिँ भगवान्ले चाहिँ सबै चिज बनाए नि त, आकाश पृथ्वीदेखि सारा संसार बनाए, अनि पशु प्राणीहरू सबै बनाए। पशु प्राणी भएपछि तिनीहरू स्टेप बाई स्टेप आउँदै गएपछि साधारण बुद्धि भएको कुकुर गाईहरू हुँदै भयो नि त। अब यिनीहरूले त उत्तर पनि दिँदैन, के पनि कुरा चाहिँ बुझ्छ, उत्तर दिनु सक्दैन।
दिँदैन, प्रश्न पनि गर्दैन।
उत्तर नदिइसकेपछि त के गर्ने भन्दाखेरि चाहिँ अब त्यहाँबाट ट्रान्सफर कहाँ ल्याउने, त्योबाट त सकियो, कुकुरबाट त सकियो, ट्रान्सफर भएन।
सकियो, भएन।
नभएपछि के गर्ने भन्दाखेरि चाहिँ देउताहरूले मिटिङ गरेछन् कि, मिटिङ गरेर चाहिँ के गर्ने, अब मानव बनाऊ भनेर मान्छे बनाऊ।
त्यसमा चाहिँ यतिजना के अरे यतिवटा ज्यादै अब 33 कोटी देवी देवतामा पनि 33 कोटी अर्कै चिज है फेरि।
33 कोटी।
अब देवी देवताहरूले पनि एकपट्टिको एक साइड एकपट्टिको एक साइड भयो, एउटाले मान्छे बनाउनु हुँदैन भने एउटाले बनाउनुपर्छ भने बनाउनु पर्छको मेजोरिटीले जित्यो होला, बनाए। शिवजीले अर्डर दियो होला राष्ट्रपतिले, हलो गर भनेर मान्छे नबनाऊ नबना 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 भनेको थियो कि सबैले, तर मान्छे बनाए, जिद्दी जिद्दी गरेर मान्छे बनाए। अनि भगवान्ले मान्छे बनाए। मान्छे बनाएपछि त मान्छेले मलाई कसले बनायो भनेर खोजेको खोजेकै, यताको मान्छे त जहाँ गयो त्यहीँ आउँछ, ढोगेको ढोगेकै। त्यो मूर्तिको खुट्टा हेर्नुहोस्, चिप्लो बनाइसकेको छन् क्या ढोगेर। भने त भगवान् पनि मासुकै त होला, यो छालाकै त होला भगवान्, शिला त बोल्दैन भनेको त खुट्टामा ढोगेको ढोकेकै ढोकेको ढोकेकै, माला लगाइदिएको छ, ढोगेको छ, टिका सबैले लाखौँले टिका लगाइदिँदा भगवान्को त दुलै परिसक्यो होला, यो निधार पनि लगाएको लगाएको छ, मागेको मागेको छ। वाक्क दिक्क वाक्क दिक्क भगवान् के गर्ने त भन्दाखेरि मिटिङ राखेका छन्। अब यो मान्छेसँग नसकिने भयो, जहाँ पुग्यो त्यहीँ आउँछ, जे गऱ्यो भने आइहाल्छ। अनि तिनीहरूले चाहिँ एउटा मिटिङ राखेका छन् अरे। फेरि के गर्ने त भन्दाखेरि भागेर बस्ने, कोही दक्षिणकाली गएर बसे, कोही पाथिभरा होइन, कोही के अरे बाला त्रिपुरा सुन्दरी उहाँ पश्चिममा त्यहाँ गए, कहाँ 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 गएर गौहाटीमा, गौहाटीको पनि त्यो अब भन्नु मिल्दैन होइन, छ तन्त्रकै देशहरूमा परेको छ।
एवं ठाउँमा गए।
अनि यहाँनिर गएर बसे। अब त्यहाँ फेरि बिहानै पुगिहाल्छन्, बिहानै पुगिहाल्छन् सबै मान्छे दक्षिणकाली पुगेका छन्, पाथिभरा पुगेका छन्, ढोगेको ढोकेको छन्, मागेको मागेको छन्। केरा सा फेरि फेरि भगवान्लाई भोकै एक फलफुलहरू चढाएर यति राख्छन्, बेलुका बोकेर जाइहाल्छन्, खानु पनि छैन बिचरा भोकै। अनि दक्षिणकाली गएर फेरि लगेर भगवान् खुसी पार्नलाई त्यो बोका लगेर काट्छन्, त्यहाँबाट के अरे रगत चाहिँ चढायो, अरू सबै बोकेर आइहाले, भगवान् त भोकै।
काटेका छन्, आफै लिएर आउँछन्। रगत चाहिँ झुन्डाइदिइहाल्छन्।
केही गर्दा भएन अरे। नभएपछि शिवजीले त्यस्तो कुराले होइन, सजिलो कुरा छ, औ तिमीहरू सबै कैलाशमा आऊ मसँग बस भनेछन् अरे कि। अनि शिवजीले भनेपछि सबै देवी देवताहरू सबै कैलाश गएछन् अरे। कैलाशमा सबै वरिपरि घेरेर बसेको रहेछ अरे। भोलिपल्ट त मान्छेले त मान्छे भनेको जाति त्यस्तो कि, अनि बिचमा चाहिँ झगडा भएछ अरे कि, पुरा झगडाहरू भए भगवान्हरूमा पनि।
पत्ता लगाइहाले।
अनि त्यहाँबाट विवाद त आयो होला, भगवान्मा विवाद आयो कि मान्छे नबनाऊ भनेको तपाईँले बनाएर अब कहाँ भाग्ने, कहाँ बस्ने है। शिवजीलाई मात्रै थाहा छ कहाँ बस्ने भन्ने कुरा, शिवजीको पनि त्यो एक्चुअलमा युज गरेन कि। अनि त्यहाँबाट के गर्ने भन्दाखेरि अब खुट्टामा ढोगेर रगतै रगत बनाएछन्, टाउकोमा यहाँ टिका लगाइदिएर त्यस्तो गरेछन्, गालामा हालिदिइहाल्छन्, माला हालिदिइहाल्छन्, अनि जहाँ भेट्यो मागेको मागेको गर्छन्, दिएको चिज सबै फिर्काएर उसले लान्छ। भगवान्लाई त टेन्सन भएछ अरे। अनि केही नगरिसकेपछि अब त्यो कसैले त्यो बनाउनै सकेन, मिलाउनै सकेन, नमिलाएपछि के गर्ने भन्दा अन्तिममा नारदजी त बाटो, नारदजीलाई बोलाएछन्, हामी के गर्नु, मान्छेले चाहिँ खेदेर हामीलाई ढोगेर मार्ने भए, भोकै पारेर मार्ने भए है, खानु ल्याउँछन् उसले लगिहाल्छ, जलि चढाउँछन्, फलफुल चढाउँछन्, बेलुका लगिहाल्छन्, गाह्रो हो भगवान्हरूलाई त, के गर्ने भने नारदजीले चाहिँ अनि एउटा यो त सजिलो कुरो हो, म गरिदिइहाल्छु नि भनेछ। नारदजी त धेरै बाटो, के गर्ने त भन्दाखेरि म एउटा कुरा गरिदिन्छु, तपाईँहरू आफ्नो ठाउँमा गएर बस्दा हुन्छ भनेपछि के गर्ने त भन्दाखेरि एउटा टेक्निक लगाएछ उसले चाहिँ, मान्छे घुमिरहोस् सबैमा, अब हामी चाहिँ देवी देवतागणहरू चाहिँ कहाँ बस्ने त भन्दा हामी सबै गएर मान्छेको मनभित्र गएर बस्थ्यौँ, यिनीहरू खोजिरहोस् भनेर। अब हामीले जसलाई आह्वान गर्छौँ नि, अहिलेको भेगन हो कि नन भेगन हो कि के हो कि, जसलाई आह्वान गर्छौँ नि त्यही भगवान् चाहिँ हाम्रो भित्र बसिरहेको हुन्छन्। अब मान्छेलाई अब त्यो भइसकेपछि भित्र त बसिरहेछ नि, र पनि अब पाथिभरा जान्छौँ, उहाँ जान्छौँ, कहाँ जान्छौँ, ड्राइभर गलत ड्राइभर परेर एक्सिडेन्ट भएर कोही मर्छन्, के खोजेको खोजेकै मान्छेले।
मर्छन् के?
अब भगवान् कहाँ छ त भन्दा भगवान् त भित्रै छन्, आफै बोकेर हिँडिरहेको छ, अरूतिर त जानु परेन भन्छ। अब यो भगवान् त भित्रै रहेछन्, अब हामी जान्छौँ कहाँनिर। म कोही कोही बेला अस्ति म पाथिभरा 10 वर्ष अगाडि होला, पाथिभरा जाँदाखेरि एउटा ट्र्याक्टरले स्टार्टमा बसेर टोइलेट गएछ कि, स्टार्टमा राखेर, यस्तो ओह्रालो छ, तपाईँ पनि हुनुहुन्थ्यो कि है, ठ्याक्क रोजनजी हामी पनि थियौँ।
त्यो बुढी आइमे चाहिँ टोइलेट गयो होला, चढ्दाखेरि त ट्र्याक्टर स्टार्टमा थियो, गियरमा समाएको, गियर सबै मान्छे मरे।
हल्लियो।
कहाँ गयो गयो ट्र्याक्टर? अनि गलत प्रकारले मान्छेहरू मरेको छन् नि त, ड्राइभरको विभिन्न कारणले मान्छे मर्छन् है, घुमेको छन्।
अनेक अनेक
अब यो मन्दिरहरूमा चाहिँ हामी किन जान्छौँ त भन्दाखेरि चाहिँ मन्दिरमा जानु एकदम राम्रो कुरो हो कि भगवान्ले बास बसेको नयाँ मन्दिर होइन, टिलिक्क पारेको, म त्यो जहिले पनि विरोध गर्छु, टिलिक्क पारेको मन्दिर होइन है। त्यो पुरानो दक्षिणकाली भयो, पाथिभरा भयो, पशुपति भयो, यस्ता पुराना पुराना आएका मन्दिरहरू जहाँ चाहिँ भगवान्ले टेकेका थिए, त्यस्ता मन्दिरहरू चाहिँ हाम्रो गाउँको पैतृक सम्पत्ति जस्तै हो।
पहिलादेखि परापूर्वकालदेखि चलाएको भएका मन्दिरहरू।
हामी गाउँमा दसैँमा जान्छौँ नि, दसैँमा गएपछि हजुरबाले चलाएको त्यो खुकुरी देख्छौँ, कसले पूजा गरेको त्यो के भेट्छौँ, विभिन्न कुरोहरू भेट्छौँ र कति खुसी हुन्छौँ। त्यो दसैँको छुट्टीमा त्यो 7 दिनमा हामी कति खुसी भएर त्यहाँको सबै लिएर आउँछौँ नि।
कति
त्यो भगवान् बसेको ठाउँबाट चाहिँ हामीले त्यहाँनिर उसको सम्झना गर्छौँ र त्यहाँबाट चाहिँ त्यो ऊर्जा लिएर आउँछौँ। भगवान्को ऊर्जा त जहिले हुन्छ नि त, ऊ बसेको ठाउँमा त जहाँ बसेर पनि ऊर्जा त दिइरहेको हुन्छ नि त, त्यो ऊर्जा लिएर आएको हुन्छौँ। एक वर्षसम्म हामीलाई अर्को मन्दिर जानै पर्दैन, फेरि गए हुन्छ नि अर्को वर्ष, वर्षै पछि वर्षै पछि जाने अरे। अनि त्यो कारणले भगवान् चाहिँ कहाँ छन् भन्दाखेरि भगवान् मनमै छन्, भगवान् छन्, भगवान् छन्।
मनमा भगवान छन्, भगवान छन् होइन त?
नभइकन त्यो कथामा पनि कसरी आयो त? भगवान् पनि चेतना, सुपरम्यान हो नि त भगवान् पनि।
सुपरम्यान
अनि भगवान्ले चाहिँ अनि सबै हेरिसकेपछि मान्छेले दुःख दिएको देखेपछि अब घरमा फेरि बुढाबुढी के अरे दुईजना मिलेर फेरि सतुवा सतुवा भ्यातसात खान्छन् ओर्छन्, भगवान् खोज्नु हिँडिहाल्छन्।
हिँडिहाल्छ,
अब के गर्ने त? फेरि खोजेको खोजेको छन्, मनभित्र राखिदिएको छन्, बसेको छन्, खोजेको खोजेको छन्।
तर खोजिया खोजेको
अब त्यो खोजेपछि त उत्पादन त केही पनि भएन, कसले मकै रोप्ने, कसले धान रोप्ने, केही पनि नभएपछि पृथ्वी त खाली हुने भइसक्यो, खाली यिनीहरू भगवान् मात्रै खोज्छन्।
नचल्ने भयो पृथ्वी त।
अनि त्यहाँबाट अब यो नचल्ने भयो, यिनीहरूलाई के चाहिँ गर्नु त, के गरेर यिनीहरूलाई चाहिँ सेटल गराउने भन्दाखेरि चाहिँ केही नसकेपछि फेरि नारायणलाई बोलाएछ। नारायण नारायण भन्दै आयो। यो त इजी हो, यिनीहरूलाई म घरमा बसेर काम गर्ने लग बनाइदिन्छु भनेछ उसले। यो त बाटो। अनि के गर्ने त, भगवान्लाई रिस उठेर चाहिँ अनि के गरेछन् भनेदेखि यिनीहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, लोग्ने मान्छे र आइमे मान्छेलाई कसरी कन्ट्रोल गर्ने, नभए त दुइटै मिलेर हिँडेको छन्, छोराछोरी पनि बोकेको छन्, सतुवा बोकेको छन्, मकै भुटेर बोकेको छन्, हिँडेको हिँडै गर्छन्, भगवान् खोजेको खोजेको गर्छन्, नभए त होइन। के गर्ने त भन्दाखेरि नारायणलाई सोद्धाखेरि चाहिँ नारायणले एउटा बुद्धि दिएछन्। फेरि के बुद्धि दिएछन् भन्दाखेरि चाहिँ प्रत्येक लोग्ने मान्छेलाई र प्रत्येक आइमे मान्छेलाई, लोग्ने मान्छेलाई सबैभन्दा नमिल्ने जोडी दिनु, आइमे मान्छेलाई सबैभन्दा नमिल्ने जोडी दिनु भनेको त कुरा मिलेन। कुरा नमिल्ने त डिस्टर्बेन्स भयो। एउटा देउता मान्छ, एउटा मान्दैन, उसले एउटा कुरा गर्छ, आफूले अर्को कुरा गर्छ।
अर्को कुरा गर्छ,
अब नमानेपछि त देउता खोज्ने कुरा त डिस्टर्बेन्स भयो नि त, नजाने भए।
सँगै मिलेर त नजाने भए
अनि चाहिँ सबैभन्दा नमिल्ने चाहिँ बुढी दियो अरे, बुढीलाई चाहिँ बुढा दियो अरे कि। अब बुढीलाई यहाँनिरबाट हेर्नु न, सबैको बुढीहरूलाई अब आलु ल्याऊ है भनेर गयो भने आलु लग्यो भनेदेखि यत्रो ठुलो लग्यो भने कत्रो ठुलो ल्याएको, अलिक सानो ल्याउनु नि, अलिक सानो लग्यो भने यो मान्छेले जान्दै जान्दैन कति सानो ल्याएको भन्छ, अलिक ठुलो ल्याउनु नि भन्छ।
ठुलो ल्याउनु पर्ने।
अनि फेरि पोको पारेर लग्यो भने त्यो मदिसेले कहिले का पुगेको आलु हालिदिइहाल्छ, यो लोग्ने मान्छेले त गर्नै जान्दैन भन्छ होइन। अब लोग्ने मान्छेले पनि त्यही गर्ने भयो। आइमे मान्छे चुपो लागेर बस्यो, यो मान्छे त मुख छैन बोल्दैन भन्छ, बढी बोल्यो भने के बढी बोलेको भन्छ फेरि, दुईजनामा के फाइट। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि चाहिँ त्यहाँबाट भगवान् खोज्नु चाहिँ कि बुढी मात्रै जानु पऱ्यो कि बुढो मात्रै जानु पऱ्यो, बस्नु पऱ्यो, काम हुन्छ।
एकजना घरमा बस्यो भने त त्यो काम हुन्छ,
त्यही कारणले गर्दाखेरि भगवान्ले चाहिँ अनि त्यहाँबाट नारद मुनिले चाहिँ स्टाइल गरेर चाहिँ बुढीलाई सबैभन्दा नमिल्ने बुढो र बुढोलाई सबैभन्दा नमिल्ने बुढी दिउँ भनेर एग्रिमेन्ट गरिसकेपछि अहिलेसम्म हामीलाई पठाएको सबै चाहिँ नमिल्ने जोडीहरू हो। जति नै यहाँनिर चिना मिलाएर 33 गुण मिलाएर गऱ्यो भने पनि परेरै आउँछन् कि त्यो त्यस्तै हुन्छ, दैनिक कहानी चाहिँ त्यस्तै हुन्छन् र भगवान्ले चाहिँ त्यसरी दिएको रहेछन्।
त्यस्तै आउने। जान राम्रो, तर भगवान मन्दिरमा हुनुहुन्न, मनमा हुनुहुन्छ, पावर चाहिँ हुन्छ।
मन्दिर जानु एकदम होइन, पावर त हुन्छ नि त, पावर त हुन्छ। त्यो पैतृक सम्पत्ति भने पैतृक त्यहाँ गइसकेपछि हामीले भगवान् बुझ्छौँ नि त। दक्षिणकालीमा गएपछि दक्षिणकाली सम्झिन्छौँ, पाथिभरामा पाथिभरा सम्झिन्छौँ, बुझ्छौँ।
जस्तो स्कुलले हामीलाई के
ऊ बसेको उसको बसेको जग्गामा ऊ अब जस्तै पाथिभराको माताले कहीँ छन् भनेदेखि उसको पावर त त्यहाँ भइरहेको हुन्छ नि त। हामीले पनि केही पऱ्यो भनेदेखि बाबुआमालाई सम्झिन्छौँ नि, तल छोराछोरीलाई सम्झिन्छन् नि त।
पैतृक सम्पत्ति नबेच्नु भनेको छ नि त्यो अस्ति रिइन्कार्नेसनमा पैतृक सम्पत्तिलाई नबेच्नु किन हो भनेदेखि पैतृक सम्पत्तिमा पुर्खौँ आएर बसेको हुन्छन् नि त होइन, नबेच्नु।
हो छ। हो।
अहिले बिल्डिङ बनाएर कत्रो कत्रो बनाउँछन् होइन, अनि नबेच्नु भनेको कारण त्यो मन्दिरमा चाहिँ हामीले पावर पाउँछौँ, त्यो ऊर्जा, त्यो पावर, त्यो शक्ति, त्यो हामीले गरेको साधना त्यो एक वर्षसम्म मजाले काम गर्छ, फेरि अर्को वर्ष गयो नि होइन, साह्रै फ्रस्ट्रेसन भयो भने 3-3 महिनामा गयो, त्यो पनि हुन्छ है। यो चाहिँ अब यस्तो यस्तो कुरा कताको कुरा कता टुङ्गिन्छ हाम्रो त के के मन्दिरबाट आएको एक दुई दिन त कस्तो कस्तो मजा आउँछ नि। मन्दिरमा ऊर्जा पाउने हो, मन्दिरमा जाँदाखेरि भगवान्लाई लिएर जाँदैछ नि त, तपाईँलाई जो भगवान् मनपर्छ त्यही भगवान् भेट्नु जाने हो है।
ऊर्जा पाउने हो। हो।
कसैलाई शिवलाई भेट्नु जानुहुन्छ, तपाईँको मनमा त शिवै छ नि।
उसलाई
अब म दक्षिणकाली जान्छु, दक्षिणकाली रहेछ नि त, मेरो त भक्ति त ऊप्रति रहेछ, भगवान् त उही रहेछ, उसलाई नै पुऱ्याउँछौँ कि अब हामीले मन परेको भगवान् भित्रै छन्, त्यही भएर त्यहाँ गयौँ। अब त्यो ऊर्जाहरू हामी लिएर आउँछौँ, यही नै हो कुरा चाहिँ होइन।
अब अन्तिम अन्तिममा आयो।
होइन, कुरा चाहिँ के छ भने अन्तिममा पनि के छ भने कस्तो लजिकल्ली बुझ्ने कुराहरू, कसले कसरी बुझ्छ, कसले कसरी बुझ्छ भन्ने कुराहरू बुझ्ने कुरा त आयो नि त।
हजुर हजुर
बुझ्ने कुरा गर्दाखेरि छ भने अब नारद मुनिले पनि के गर्यो भने यो त कथा त भए, गर्दाखेरि चाहिँ के छ भनेदेखि भगवान् चाहिँ मनभित्रै हुने रहेछ, आफूले मन परेको भगवान् भित्रै हुने रहेछ।
हो।
जो भगवान्लाई मनपर्छ त्यही भगवान्को के अरे ठाउँमा जाने, देवीलाई भने देवीकोमा जाने, देवतामा मन पऱ्यो देवताकोमा जाने, आफै लिएर जाने, आफै भेट गराउने रहेछ क्या यो कुराहरू नि। कस्तो विचित्र कुरा। अब यहाँ त यो तन्त्र मन्त्रको यन्त्रको कुराहरू आयो। अब योदेखि माथिल्लो लेभलमा चाहिँ दसौँ महाविद्या अन्तर्गत अब सञ्चालन गर्ने यो मारणम, मोहनम, वश्यम, स्तम्भन, यी सबै कुराहरू कहाँ छन् त भन्दाखेरि योभन्दा माथि छ।
हो।
अब मारणको कुरा गरौँला, वश्यमको कुरा गरौँला, स्तम्भनको कुरा गरौँला, अहिले त मोहनी लाउने यसरी भन्छ त्यो कुरा गरौँला गरौँला नि त।
गरौँला।
अब यो त गर्दै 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 जाँदै एउटा टपिक्समा पुगेर अनि डिस्कसनमा त अब डिस्कसनमा त हामीले पनि नजानेको होला, सबैले जान्दैन कि खास चाहिँ नि, सबैले जान्दैन कि हामीले अझ जान्दैनन्।
हो हो। जान्दैन, संसारका टप टप लेभलका मान्छेले पनि जान्दैन।
अब हामीले नजानेको भयो भने राम्रा मान्छेहरू ल्याएर सरेन्डर गरौँला, होइन, सरेन्डर गरौँला।
हो।
हामीले जे भयो भने त्यो लेभल चाहिँ पढायौँ है, त्यो लेभलदेखि हामी माथि जान सकेनौँ, अब तपाईँहरूले हामीलाई गाइड गर्नुहोस् भनेर सरेन्डर पनि गर्न सक्छौँ हामीले।
गाइड गर्नु पऱ्यो भन्नुभयो। हो।
यही हो। अब सबैलाई अब नमस्कार गर्न चाहन्छु, त्यही त हो।
र कार्यक्रम यतिन्जेल हेरिदिनु भयो, अपार माया गरिदिनु भयो, धन्यवाद।